नमस्कार दर्शकवृन्द, हामी तराईमा छौँ, नवलपरासी जिल्लामा। तराई भन्ने बित्तिकै उखुका खेतीहरू, ल हेर्नुहोस् मेरो पछाडि यहाँ उखुका चाङहरू छन्। हामी धेरै उखुको खेती गर्छौँ यहाँ र उखुबाट उखुको रसलाई पेलेर त्यसलाई चाहिँ प्रशोधन गरेर भेली बन्छ, भेलीभन्दा अगाडि खुदो बन्छ। यो जुन प्रोसेस छ हामीले सामान्यतया देख्न पाउँदैनौँ। आज हामीले यो तराईमा त्यो विशेष अवसर मिलेको हुँदा हजुरलाई त्यो पुरै प्रोसेस देखाउँदैछौँ। यहाँ दाजुहरूले चाहिँ उखु पेल्दै हुनुहुन्छ। अब यो प्रोसेस कसरी हुन्छ, कसरी उखुबाट चाहिँ भेली बन्छ, खुदो बन्छ, हामी त्यो सबै तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, फलो मी।
त्यहाँबाट सुरु गर्नु। अब
ल दाजु, तपाईँको परिचय दिनुहोस् त।
मेरो परिचय महेश मुखिया।
महेश मुखिया।
हजुर,
ल हामीलाई यहाँ सबै बताउनुहोस् त, कहाँबाट सुरु हुन्छ, के हुन्छ भनेर।
अब आउनु यता।
ओके,
यहाँ उखु हालियो, रस आउँदैछ।
त्यहाँबाट त्यहाँ उखु हालियो होइन?
हजुर,
त्यहाँ दाइले उखु हाल्दै हुनुहुन्छ त्यसरी।
अब रस आइरहेछ,
यहाँ ठुलो मेसिनले पेलेर यहाँ उखु आयो, रस आयो होइन?
रस आयो।
यो झाङहरू चाहिँ यहाँ झऱ्यो, यो निकाल्दै फाल्दै गरिन्छ होइन?
यी त फालिन्छ झाङ, पछि फालिन्छ। अब रस यसो गरी गइरहेछ,
हजुर। अनि रस यो कुलोबाट चाहिँ बग्दै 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 त्यहाँ पाक्ने ठाउँमा जान्छ।
होइन अझै त खाल्टोमा गइरहेछ।
ल अब उतैकोमा जाऊँ होइन, किन जहाँ काम भइरहेको छ उतैतिर जाऊँ बाबु।
ल ल जानी जानी।
ल।
अब यहाँको रस यो ठुलो मिलको मोटरद्वारा उता गइरहेछ।
ए ए उताबाट यहाँ आयो, यहाँ मोटरले तानेर उता पठाउने हो।
मोटर उता आउनु आउनु, अब आउँदै गर्नु।
ए ल ल ल उता जाऊँ त अब।
म
ल आऊ बाबु। अनि यो पाइपको थ्रुबाट चाहिँ उखु गइरहेको, के अरे रस गइरहेछ होइन?
गइरहेछ, रस गइरहेछ।
ल यो भट्टी चाहिँ के हो त? यो चाहिँ के हो?
यो धुवाँ निक्ल्ने हो,
यो आगो बोलेको धुवाँ यसबाट निक्लिन्छ होइन?
निक्लिने हो।
ल हामी यतैबाट सुरु गरौँ। तपाईँ यता आऊ त। ओके, यहाँ पनि त्यस्तै अर्को एउटा चाहिँ पेल्ने मेसिन छ होइन? ए यो मेसिन, ए उताबाट यहाँ आयो होइन?
अब यो रस त्यहाँबाट यहाँ आयो, आइरहेछ,
भने यो मेसिन पनि चल्दाखेरि यहाँबाट पनि रस यहाँ जम्मा हुन्छ।
यही जम्मा हुन्छ।
बबी यो मेसिन देखाउ त। यो मेसिनबाट पनि झऱ्यो भने यसरी यहाँबाट यहीँ नै आउने भयो।
अब त्यहाँबाट यसो गरी रस खोलिदिने, अब यो बन्द गर्ने। अब आउनु, यहाँ आयो।
अब यहाँ त्यहाँबाट आयो यहाँ।
अब यहाँ छनाई गरेर मैला निकालेर अब खुदो बनाउँदैछौँ हामी।
ए भनेपछि सिधा त्यही रहेछ है, उखुको रसलाई सिधै पकाउने हो होइन?
हजुर,
अनि यसको मुनि आगो बलिरहेको छ।
यहाँको रस यहाँ आयो, यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो। हेर्नु, यहाँबाट आगो एक मान्छे यहाँ आगो हालिरहेछन् बसेर।
अब यता आऊ त, यता आऊ त बाबु। यहाँबाट दाइले चाहिँ उखु पेलेकै जुन चाहिँ त्यो उखु सुक्खा उखु हुन्छ त्यसलाई चाहिँ त्यहाँभित्र हाल्नुहुन्छ।
भुस, त्यो भुस हो, हालके देखा दहु पहिला, ल ल हाल्नु। अब हेर्नु, आगो हालिरहेछन् एकजना
ए त्यहाँभित्र आगो बलिरहेछ।
बलिरहेछ, त्यो पनि देख्नु पाउनुहुन्छ। आउनु,
ए
यो खुदो पकाउनलाई आगो बलिरहेछ।
ओहो बबे आऊ हेर्न आऊ। ओ my God,
ओहो।
आगो पुरै आगोको राप छ यहाँभित्र।
इँटा पकाए।
है तेरिका, यो त यहाँभित्र मान्छे छिर्यो भने त बर्बाद। ल ल माथि जाऊ।
फुट्दैन, फुट्दैन, त्यस्तो त कहिले भएन।
त्यो पनि त्यस्तै हो होइन?
यो पनि त्यस्तै, अहिले बन्द छ, यो बन्द छ।
ए त्यहाँभित्र पनि छ, ठिक।
यहाँ हाल्ने खुदो सिधै आउँछ यहाँ। यहाँ
ए भनेपछि त्यहाँबाट यो पाकेको यसमा खनाएर यो टिनबाट सिधा त्यहाँ गयो।
अब बाल्टीमा उठाएर यो खुदो यहाँ आउने हो। अब बाल्टीमा उठाएर त उहाँ हाल्ने हो।
त्यहाँबाट चाहिँ खनाउनुहुन्छ यहाँ यो टिनमा, यो टिनबाट त्यहाँ जान्छ।
हजुर,
ठिक।
अब बाल्टीदेखि ओसारेर उता लग्ने। अब त्यो बाल्टीको खुदो यहाँ हाल्ने,
ए
छान्ने यसमा। यो
बबी फलो हिम। यसरी चाहिँ यहाँ माथि राखिँदो रहेछ। ठिक।
बाल्टीको खुदो यहाँ छानेर तब यहाँ जर्किनमा भर्ने।
ओके, यताबाट यहाँ जान्छ, अनि यहाँबाट छानिएर चाहिँ त्यहाँ जान्छ।
छानेर
भनेपछि यो भर सब ड्रमहरू यो खुदोको चाहिँ।
खुदो हो, यो भरेको हो।
ए ठिक। अनि किन्न पर्दाखेरि चाहिँ अब जस्तो हामी जस्तो व्यक्तिगत रूपमा अब हामी 1-2 किलो लैजान चाहने मान्छेले चाहिँ कसरी लाने त?
90 रुपियाँ किलो।
90 रुपियाँ किलो पर्छ।
हजुर,
ड्रम पनि के अरे जर्किन पनि किन्न पाइन्छ यहीँ?
जर्किन पनि पाइन्छ।
ए
उसको बाबा पनि हुनुहुन्थ्यो बनाउनु।
कति बेरमा चाहिँ भरिन्छ यो डब्बा?
5 मिनट।
5 मिनट। भनेपछि अनि तपाईँले चाहिँ अब उखु सिधै झोललाई लिएर आएर त अब त्यो कति जेल पाकिसकेपछि खुदो बन्यो होइन, अनि त्यही खुदोलाई फेरि अझै बढी पकाएर भेली बन्ने हो कि फरक फरक हो?
अनि त्यही खुदोलाई पकाएर भेली, खाने भेली बनाउने।
ए यही हजुर।
कम यही खुदोलाई, यो खुदो पकायो भने भेली हुन्छ।
अनि कति मिनट पाकेपछि खुदो बन्ने भन्ने हुन्छ?
लगभग 1-1.5 घन्टामा एक बहान हुन्छ खुदो। त्यसपछि
कति लिटरबाट कति खुदो बन्छ त्यस्तो कुनै हिसाब छ?
लगभग 1 कुइन्टल 1.5 कुइन्टलसम्म।
1-1.5 कुइन्टल चाहिँ रस पाक्दाखेरि कति बन्छ?
होइन, यो रस हामी लिन्छौँ, तर त्यो 1-1.5 घन्टापछि 1-1.5 कुइन्टलको बहान हुन्छ।
ए 1-1.5 कुइन्टल बन्छ एकचोटिमा त्यो एउटा कराईमा चाहिँ।
1-1.5 कुइन्टल निक्लिने। हजुर हजुर।
अनि यहाँ पाक्दैछ, कति बेरसम्ममा पाक्यो भन्ने कसरी थाहा हुन्छ?
अब पकाउने मान्छेलाई थाहा हुन्छ यति देरमा भयो बहान भनेर।
हजुर। ए ठिक। ल अब चाहिँ खुदोबाट भेलीतिर अगाडि बढौँ त ल। अनि यही जुन एक बाल्टी बाल्टी आयो यहाँ, यही चिज नै फेरि खुदो बन्ने हो होइन?
अब हजुर,
के अरे भेली बन्ने।
भेली बढी पकाएर अलि।
ल भेली ए अझै बढी पकाउने, अब भेलीमा जाऊँ त ल।
अब भेली त उता कालो भेली छ, उता कालो भेली होइन, सेतो भेली यहाँ निक्लिन्छ यसमा।
हो, त्यो खाने भेली होइन त्यो? ए यो सेतो र कालो भेली कसरी बन्छ भन्नुहोस् त, यो फरक?
यो त्यो नमैला फालेको हो, मैला नफालेको हो।
ए जुन त्यहाँ दाजुले मैला फाल्नुभयो।
मैला निकालेर तब सेतो हुने हो।
ए अनि त्यो सेतो बनाउने दबाई पनि हाल्छन् भन्छन् नि।
होइन, अब त्यो भिन्डी हो, वन भिन्डी, वन भिन्डी हामी त्यसैको रस हाल्ने
जङ्गली भिन्डीको रस भनेकै यही हो है। यो बाहिर देखाउने छैन जङ्गली भिन्डी कहाँ छ?
छ। फुलेको छ, फुलाएको त्यो फुल फुलेछ नि,
खै फुल?
ऊ त्यो ए।
ए त्यो हो। ए जिज्ञासा मेटाउनको लागि भनेर म यहाँ भिन्डीको खेतमै आइरहेको छु अहिले। यसलाई जङ्गली भिन्डी भनिन्छ। यस्तो हुने रहेछ। ए सानो सानो भिन्डीको फुल त हेर्नुहोस् न, सेम हाम्रो जुन घरमा हुने भिन्डी जस्तै जस्तै हुने रहेछ फुल चाहिँ। अनि भिन्डी चाहिँ यस्तो हुँदो रहेछ। अनि यसलाई थिचेर पिसेर अनि यसको सिड हेरौँ त, ठ्याक्कै भिन्डी छ, कुनै केही फरक नै छैन। सिड पनि भिन्डीकै जस्तो छ, बिउ पनि। यो भिन्डीलाई चाहिँ थिचेर राखिसकेपछि यसले मलहरू सबै फालिदिँदो रहेछ र एकदम टोटली अर्ग्यानिक तरिकाले तपाईँहरूको अगाडि चाहिँ भेली आउँदो रहेछ। हजुर,
त्यस्तै हो त्यो,
जसरी लुगा र सरफ चाहिन्छ त्यस्तै गरेर वन भिन्डीको रसले सफा गराइदिन्छ है।
सफा गराइदिने
ए यो प्योर नेपालमा बनेको नेपाली भेली होइन त?
नेपाली भेली।
यहाँ हजुरहरूले बेच्दाखेरि कति रुपियाँ किलोमा बेच्नुहुन्छ नि भेली?
यो अहिले 100 रुपियाँ छ।
100 रुपियाँ किलो भेली है। अच्छा। ए सेतो भेलीको चाहिँ नभए पनि कालो भेली नै हेरौँ त ल, जाउँ त।
ल
यो भेली त्यही बनाउने कटौरा हो, साँचा त्यसको।
ए यही कचौरामा राखेर निकालिन्छ है। अनि कपडाभित्र छ यो कपडा, भेलीले चाहिँ कपडालाई के अरे ऊ भाँडालाई छुँदैन, कपडा बाहिर। यो किन कपडा राखेको हो?
त्यो चप्किहाल्छ नत्र त्यो कटौरामा।
ए चप्किन्छ है। ल धन्यवाद भाइ। यतैबाट जाने हो?
जानु जानु।
यो पनि भट्टी हो अर्को होइन?
यो पनि भट्टी त्यस्तै हो, यो पनि, यो भट्टी पनि त्यो भुस हो,
यो उखु पेलाइसकेपछिको यो जुन यसलाई भुसलाई चाहिँ सुकाएर त्यसैबाट पकाइन्छ होइन?
दाउरा बनाउने।
त्यहाँ चाहिँ जम्मा भएर बसिरहेको छ।
त्यो कालो भेली हो,
बस त्यो फोहोरो नफाल्ने हो भने यस्तो कालो बन्छ, अरू कुनै केही अरू केही छैन यसमा।
त्यो कालो हुन्छ, केही छैन।
अनि प्योर, सबभन्दा प्योर चाहिँ यो हो।
प्योर त त्यो पनि भयो, खालि फोहोर ननिकाल्ने पनि यस्तो हुन्छ
हजुर, यस्तो हुन्छ, कालो भयो,
है। ल, यो पहिलो यहाँ पाक्यो, केही दबाई सबाई केही पनि हालेको छैन यसमा होइन?
केही पनि हालेको छैन, केही।
ठिक, त्यहाँ रस आयो अनि यहाँबाट यो रस चाहिँ फोहोर नफालिकन त्यहाँ गयो, त्यसपछि त्यहाँ गयो, अझै पाक्यो, अनि त्यहाँबाट हजुरले यहाँ फाल्नुहुन्छ,
यहाँ फाल्ने हो,
अनि यहाँ फाल्नुहुन्छ, अनि यहाँ फालेर अनि त्यही सुकाउँदै जाने
सुकाउँदै जाने, सुक्यो भने डल्ला बनाउने। यस्तै 2-2 केजीको हो यो,
जस्तो। अहिले ओहो, अब यसलाई पनि फेरि यहाँ छोड्ने होला कति बेर, चिसो भएपछि अनि बल्ल।
यस्तै फाल्ने,
ए, त्यसरी त्यहाँबाट त्यहाँ सार्ने। अनि त्यो पाक्दा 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 बाक्लो हुनुपर्छ होला होइन?
बाक्लो हुनुपर्छ, खुदोभन्दा बाक्लो भेलीको लागि।
हो। अनि यहाँ आइसकेपछि सुक्खा हुन्छ, सुक्खालाई चाहिँ अनि सिधै यसरी चाहिँ डल्लो पार्दै यहाँ राख्ने।
डल्ला यहाँ बनाउने, यो कालो भेली हो।
ए, यो चाहिँ के केमा प्रयोग गरिन्छ सामान्यतया?
यो गाई भैँसीलाई, रक्सीलाई त्यही हो।
हजुर। ए, अनि यो प्लास्टिकमा प्याक गरेर पठाउनुहुन्छ?
बोरामा भेलीको बोरा हो यो।
यो बोरा त्यही भेलीको बोरा हो? ए, अनि त्यो जुन भट्टीमा आगो बलिराखेको छ त्यहाँको धुवाँ चाहिँ यिनीहरूले फाल्ने हो, चिम्नीहरूले?
ए यहाँ फाल्ने हो, यहाँ फाल्ने हो।
ए, त्यो र त्यो चिम्नीले। आउँदैछ आउँदैछ। आधी यहीँ जागिर गर्ने बबी?
तलब कति दिन्छ?
तलब, तिमीलाई तलब त के को कुरा गर्ने। ल ल, धेरै धेरै धन्यवाद है दाजु।
धन्यवाद।
अनि बबी, सो तिमीले केही किन्यौ?
हजुर, यस, हामीले 2 किलो चाहिँ भेली अनि 3 लिटर चाहिँ खुदो किनेर लाग्यो।
खै भने यो जर्किन चाहिँ यहीँ किन्न पाइँदो रहेछ होइन?
यो यहीँ व्यवस्था हुन्छ, यसको अलग्गै चार्ज तिरेर। अनि खुदो चाहिँ लिटरको 90 रुपियाँ भयो, अनि भेली चाहिँ 1 केजीको 100 रुपियाँमा चाहिँ लिन सक्नुहुँदो रहेछ। हस् त, यो भेली बन्ने प्रोसेस, खुदो बन्ने प्रोसेसको यो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। हजुरहरूलाई पनि केही थोरै जानकारी मिल्यो होला भन्ने आशा गर्छौँ। धन्यवाद, नमस्कार।